यतिबेला चीनको बेइजिङसहित 3 सहरमा शीतकालीन ओलम्पिक भइरहेको छ। यो ओलम्पिकमा हिउँमा खेलिने खेलहरू समावेश गरिन्छन्। नेपाल विश्वमा सगरमाथाको देश भनेर मात्रै चिनिँदैन। विश्वका 10 अग्ला हिमालमध्ये 8 हिमाल नेपालमै छन्। तर चीनमा आयोजना भइरहेको यो उत्सवमा नेपालको सहभागिता भने शून्य छ। शीतकालीन ओलम्पिकमा भाग लिन मिल्ने स्की, कर्लिङ र आइस हक्की संघ छन्। दुई संघ झोलामै सीमित भए पनि तुलनात्मक रूपमा अगाडि देखिएको स्की संघ पनि फ्यामिली अफेयरभन्दा माथि उठ्न सकेको छैन। यसले शीतकालीन ओलम्पिकमा अझै कैयौँ संस्करणमा नेपालको सहभागिता शून्य हुने संकेत गर्छ।
नेपाललाई विश्वमा चिनाउने प्रमुख माध्यम हो सर्वोच्च शिखर सगरमाथा। हिमालको देश नेपालको विशेष पहिचान हो। विश्वका 10 अग्ला हिमालमध्ये 8 हिमाल नेपालमा छन्। तर हिउँसँग सम्बन्धित खेल गतिविधि नेपालमै शून्य छ। शुक्रबारदेखि औपचारिक रूपमा सुरु भएको शीतकालीन ओलम्पिक चीनका 3 सहरमा जारी छ। 91 राष्ट्रले आफ्नो झन्डा फहराउँदै शीतकालीन ओलम्पिकमा सहभागिता जनाएका छन्। तर यो उत्सवमा नेपालको भने सहभागिता शून्य छ। शीतकालीन ओलम्पिकमा भाग लिन मिल्ने नेपालका 3 सङ्घ छन्, स्की, कर्लिङ र आइस हक्की। कर्लिङ र आइस हक्की परिषदमा मात्रै दर्ता छन्। दुवै सङ्घ झोलामा छन्। स्की सङ्घ तुलनात्मक रूपमा अगाडि छ, तर यो खेल पारिवारिक खेलभन्दा माथि उठ्न सकेको छैन। नेपाल स्की सङ्घ र नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठका छोरा सफलराम श्रेष्ठ मात्रै विश्व स्कीको अन्तर्राष्ट्रिय वरीयतामा छन्। त्यसैले अवसर उनलाई मात्र छ। जारी ओलम्पिकका लागि नेपाल ओलम्पिक कमिटीले सफलराम श्रेष्ठलाई 15 महिना मासिक करिब 1,80,000 स्कलरसिप दिएर शीतकालीन ओलम्पिकको तयारी गर्यो। करिब 27 लाख नेपाली रुपैयाँ खर्चेर तयारीमा जुटेका सफलराम अन्तत छनौटमा असफल भए। यसअघि कोरिया ओलम्पिकमा पनि उनले स्कलरसिप प्राप्त गरेका थिए। त्यति बेला पनि छनौट हुन सकेनन्। लगातार 2 ओलम्पिकमा सफलराम मात्र किन त?
जो अहिले हामीसँग भएकोमा बेस्टलाई हामीले छानेर, हामी धेरैजना पठाउन सक्दैनौँ, बेस्टलाई छानेर पठाउने हो होइन। त्यसो गर्दाखेरि ऊ अब बेस्टमा देखेर गरे हो। तब त्यहाँ त म मात्र छैन, अरू साथीहरू पनि त छन् नि, सबैले हेर्छन् त्यो होइन। बेस्टमा मात्र हामीले छानेर पठाएको। कम्पिटिसनमा गएको पोइन्ट कम भएकोमा चाहिँ नि सफलराम नै छ।
जीवनरामका छोरा भएकै कारण सफलराम खेलाडी बन्न नमिल्ने होइन, तर दशक अगाडि स्थापना भएको स्कीले खेलाडी उत्पादनमा कुनै रुचि देखाएको पाइँदैन, न त प्रतियोगिता नै हुन्छ। त्यसैले यो खेल फ्यामिली अफेयर मात्रै बनेको छ। विश्व स्कीमा आधा दर्जन पनि नेपाली खेलाडी दर्ता छैनन्। यसले शीतकालीन ओलम्पिकमा नेपालको सहभागिता अझै कैयौँ संस्करणमा शून्य नै हुने सङ्केत गर्छ।
अब हामी कहाँ विन्टरको पूर्वाधारै छैन, कुनै पनि पूर्वाधार छैन। जबसम्म हाम्रो आफ्नै देशमै इन्फ्रास्ट्रक्चर बनाउन सक्दैनौँ तुलासम्म हामीले चाहेर मात्र पनि हुँदैन। किनभने जति सहजता आफ्नो देशमा त्यो इन्फ्रास्ट्रक्चर हुन्छ, त्यहाँ खेल्नलाई जति चाहिँ नि सहजता हुन्छ, त्यो बाहिरको लागि चाहिँ नि त्यो गाह्रै छ।
शीतकालीन ओलम्पिकमा नेपालको इतिहास छोटो छ। 2 नेपाली खेलाडीले मात्र 4 पटक सहभागिता जनाएका छन्, त्यो पनि स्की विधामा मात्र। 2002मा अमेरिकामा सम्पन्न ओलम्पिकमा नेपालबाट जय खड्काले पहिलोपटक सहभागिता जनाए। त्यसपछि 2006, 2010 र 2014मा दावा दाछिरिङ शेर्पाले लगातार 3 पटक शीतकालीन ओलम्पिक खेले। उनी विदेशमा बसोबास गर्दै आएका थिए। व्यक्तिगत लगानीमा उनले विन्टर ओलम्पिकमा नेपालको सहभागिता सुनिश्चित गरिदिएका हुन्। सङ्घ दर्ता गर्ने र पदमा पुग्ने भर्याङ बनाउने प्रवृत्तिको अर्को एउटा उदाहरण हो। सङ्घ दर्तापछि प्रतियोगिता गर्ने र खेलाडी उत्पादन गर्ने मूल धर्म पदाधिकारीले बिर्सिएको अर्को एउटा तितो सत्य पनि हो। अर्कोतिर खेल पूर्वाधार नहुनु र प्राथमिकतामा नपर्नु पनि प्रमुख कारण हो।